भन्नुभएको थियो कि यहाँनिर हामीलाई करेन्ट लाग्यो कान्छा यस्तो नगर भन्दाखेरि ए केही पनि हुँदैन यतिकोले त भन्नुहुन्थ्यो क्या।
हामीलाई कतिचोटि लागेको छ लागेको त्यही भन्नुहुन्थ्यो क्या।
ए हो र।
त्यस्तै भन्नु।
दर्शकवृन्द, तपाईँले पनि यस्तै ई रिक्सा किनेर आफ्नो जीविकोपार्जन गर्छु भनेर सोचिराख्नु भएको छ भने एकदमै होसियार रहनुपर्ने कुरा आएको छ। यहाँ भर्खरै मात्रै एकदमै दुःख लाग्दो घटना घटेको छ, जहाँ चाहिँ यही ई रिक्सा चार्ज गर्ने क्रममा 27 वर्षको भर्खरको कलिलो केटो कमल मगरको मृत्यु भएको छ।
अब हामी त अब नाङ्गै हुनुहुन्थ्यो नि त उहाँ त माथि त, अनि हाफ प्यान्ट मात्रै।
भेस्ट लाउनु भएको थिएन, गर्मी
हजुर।
यो सिटी पनि अलिक यता थियो नि त हिजो, उता अलिकति सानो
थियो होला।
अनि त्यहाँनिर त्यो हाफ
ए ए
यहाँनिर चाहिँ यही डोबमा चाहिँ लड्नु भएको थियो।
प्यान्ट मात्रै लाउनु भएको थियो।
हजुर।
म त बाथरुममा जानुभएको होला नुहाउनुलाई, अब नुहाएर खाना सब्जी खाएर अनि ड्युटी निस्किने बेलामा नुहाउनुहुन्छ नि त जहिले उहाँ चाहिँ। अन्त मैले सोचेँ अनि त्यस्तै बाथरुमतिरै पस्नुभएको होला भनेर मैले थुप्रै बेर याद गरिनँ। याद नगरेपछि भरे त यहाँ सिटीमा रहेछ मान्छे। अनि भरे त भरे
खाना पनि तताइराखेर ठिक्क बनाइराख्नु भएको क्या खानालाई,
ए खाना खाएको थियो कि थिएन?
थिएन खाना
त्यत्तिकै छ माथि खाना पनि तताइराख्नु।
बिचरा खाना खानु बाँकी, खाना ततैरहेको।
हजुर, पहिला सिटीमा बनाउँछु अनि त्यहाँदेखि चाहिँ गएर खाना
बेलुकाको खाना बिहान तताउनु भएको खानु रेडी।
खानालाई रेडी।
हजुर।
खाएर रेडी भएर जान्छु भनेर।
र उहाँले यो ठाउँमा चार्ज गर्दाखेरि पहिला माथिबाट तार लिएर यहाँ चार्ज गर्दा यो ई रिक्सालाई यसरी छुँदा पनि करेन्ट लाग्ने थिएछ। र यहाँका स्थानीय दिदीबहिनीले चाहिँ यहाँ करेन्ट लाग्यो भाइ, यो अलिकति भएन भनेर उहाँलाई सम्झाउँदाखेरि फेरि उहाँले ब्याट्री निकालेर माथि यो घरको माथि नै लगेर चार्ज गर्नु हुँदो रहेछ। त्यसरी नै चार्ज गरेको भए त ठिकै हुन्थ्यो। तर हिजो इन्सिडेन्ट के भइदियो भने त्यो ब्याट्री उहाँले यता तल झार्नुभयो, अनि यहाँ पानीको बोतल छ, त्यो सायद अब ब्याट्रीमा त पानी लाउनुपर्छ, यो पानी ब्याट्रीमा लाग्ने पानी, अनि त्यो ब्याट्रीमा पानी लाउनु भयो होला। त्यसपछि चार्ज गर्ने क्रममा यो ई रिक्सा अलिकति परतिर थियो है, स्वयं यहाँ प्रत्यक्षदर्शीले भनेअनुसार मैले तपाईँहरूमा जानकारी गराइरहेको छु। र उहाँले चार्ज गर्ने क्रममा चाहिँ कमल मगरको ढाडमा नाङ्गो तार अल्झिएको, माथिदेखि जुन करेन्टवाला तार आएको थियो त्यो अल्झिएको र उहाँ चाहिँ घोप्टो परेको अवस्थामा यहाँनिर मृत अवस्थामा भेट्यौँ भनेर यहाँका स्थानीय दिदीबहिनीले हामीलाई जानकारी गराउनु भएको छ। सुरुमा आवाज त्यो बाख्रा कराएको म्याम्या कराएको जस्तो आवाज दियो, उहाँहरू एकदमै आत्तिएर आउँदाखेरि कमल मगरको मृत्यु भइसकेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो। र अलिकति बोले जस्तो पनि गर्नुभएको थियो अरे, तर पनि उहाँ चाहिँ मृत्यु नै हुनुभयो, उहाँको ज्यान बचेन भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको छ। हेर्नुहोस्, ई रिक्सा यहाँ देशैभरि सबैले चलाउनुहुन्छ, आफ्नो परिवार पाल्नुहुन्छ र ई रिक्साले पनि निकै सेवा सुविधाहरू दिएको छ। तर ई रिक्सा तपाईँले आफ्नो घरमा लगेर चार्ज गर्नुहुन्छ भने चाहिँ त्यतिखेर धेरै कुराहरूको ध्यान दिनु पर्दो रहेछ। हेर्नुहोस्, आज त्यो कुरा ध्यान नदिँदाखेरि यति ठुलो घटना घटेको छ, एकदमै दुःख लाग्दो घटना घटेको छ। यहाँ त ल ठिकै छ, उहाँको जसले सिटी सफारी चलाउँथ्यो ऊ नै बितेर गयो र त्यति यहाँ माहौल त्यो भएन। तर जसले ई रिक्सा चलाउँथ्यो र अरू कसैको बच्चा आएर मरिदिएको भए यहाँ अझै ठुलो घटना हुन सक्थ्यो। हेर्नुहोस् त, र हुनु त घटना यो पनि एकदमै डरलाग्दो दुःखलाग्दो घटना नै हो। तर यो ठाउँमा कुनै अबोध बालबालिकाहरू चाहिँ करेन्ट लागेर मृत्यु भइदिएको भए के हुन्थ्यो होला, यो कल्पना पनि गर्न सकिन्न। त्यही भएर तपाईँले आफ्नो ई रिक्सा घरमा चार्ज गर्दै हुनुहुन्छ भने एकदमै होसियार अपनाउनु होला।
अनि अब यस्तो करे यो
ए
हाम्रो नानीहरू पनि अब यहीँ खेलिरहेको थियो, तर धन्न नानीहरू चाहिँ स्कुल गइरहेको थियो हिजो त ठुलो दशा देखि भएको
चार्ज लाग्यो भने
ओहो, खेलाचीमा पो त।
खेलाची खेलाचीमा गएछ है ज्यान।
जस्तो यो रिक्सामा यसलाई यहाँ ब्याट्रीभित्र छ, यतैबाट चार्ज गर्दाखेरि यो यसमा यसो छुँदाखेरि चाहिँ लाग्थ्यो कि लाग्दैन?
अब
करेन्ट लाग्थ्यो, झट्टै फ्यालिदिन्थ्यो क्या
झड्का हान्थ्यो,
ए
यसरी
झड्का हान्थ्यो।
लाग्थ्यो पहिला पनि?
अनि मैले हिजो अस्ति कहाँबाट थाहा पाएँ भने चार्ज माथिबाट लगाइरहेको थियो, अनि मैले यस्तो छुँदाखेरि झड्का आयो क्या, त्यही भएर अनि भाइ करेन्ट लाग्छ अलिक के अरे कन्ट्रोल गर्नु भनेर सम्झाउँदा ए अलिअलि त म त केही टेर्दिनँ भन्नुभयो क्या उहाँले पनि। अब अनि त्यसो भन्नुहुन्छ।
ल
अनि भनिसकेपछि अब के भन्नु र, अनि जहिले म सिटी लाउनु चार्ज लाउनुहुन्छ भाइ त्यसो नगर्नु है, अटेरी नगर्नु भनेको कुरा सुन्नु भन्दै बारम्बार सम्झाउँथेँ। त्यस्तो कुरा केही सुन्नुहुन्न थियो क्या।
उहाँले ब्याट्री माथि नै लानुहुन्थ्यो अरू बेला चाहिँ, तर त्यो झन् डेन्जर थियो नि माथि लाँदा पनि, होइन र?
यहीँ अरू बेला त माथि। हजुर। त्यही माथिदेखि डाइरेक्ट चार्ज गर्नुहुन्थ्यो, माथिबाटै चार्ज गर्दाखेरि यो सिटीलाई छोयो भने पनि करेन्ट जान्थ्यो।
ए
अनि यहाँ तल झार्नु भयो क्या हिजो बिहान चाहिँ।
भनेपछि तपाईँहरूलाई पनि पहिला करेन्ट झड्का हान्यो है, तपाईँलाई पनि हान्यो?
हजुर।
लागेको छ। यहाँ छुँदाखेरि झट्टै फ्यालिदिन्थ्यो कि यसरी, अन्जानमा छोयो भने झट्टै
तपाईँ
फुल
फ्यालिदिन्थ्यो।
अनि त्यतिखेर भन्नु भएन उहाँ त्यो कमललाई?
पावर
भन्नुभएको थियो भाबीहरूले नि भन्नुभएको, यस्तो नगर कान्छा, यसले त भोलि पर्सि करेन्ट लाग्छ भन्दाखेरि टेर्नु नै हुँदैन थियो क्या दाइले।
भनेको होइन, फुल पावर छोड्यो भने यो सिटी काम्थ्यो क्या, खर्र काम्थ्यो
अब उसले चाहिँ बाँकी चोर्छन् भनेर हो कि बा किन हो, सुरक्षितको लागि लाउनु भएको हो कि, तर उसकै लागि डेन्जर भयो नि त, अब जिन्दगी नै
बेलुका त्यो।
डेन्जर भन्छ
गयो।
बेलुका।
है।
जस्तै यहाँ दिदी हाम्रो जोडिनु भएको छ। नमस्कार सर, के नाम हो हजुरको?
हजुर, मेरो सीता कोइराला।
सीता कोइराला।
हजुर,
जस्तो हेर्नु न यहाँ अब अप्रिय घटना एउटा अलिकति त लापरवाही पनि देखियो कि त्यहाँ।
लापरवाही त लापरवाही नै भएको हो।
हजुर।
उसलाई अगाडिदेखि नै थाहा थियो अरे होइन, यस्तो करेन्ट लाग्छ भनेर। भाइ यस्तो करेन्ट लाग्छ भन्दाखेरि पनि उसले भन्नुहुन्थ्यो अरे, होइन मैले धेरै वर्ष भयो कुदाइरहेको, यस्तो त्यस्तो हुँदैन, म चलाउँदाखेरि अलिक केयरै गर्छु भनेर भन्नुहुन्थ्यो अरे। तर लापरवाही चाहिँ अलिकति भएको हो, उसैको ज्यान गयो।
अन्तिममा उसैको ज्यान गयो होइन। जस्तो अब यो घटना सरस्वती हेर्दाखेरि अब यो ई रिक्सा नेपालैभरि होइन जसले पनि चलाइरहेको छ, सेवा सुविधा लिइरहेको छ होइन, कतिको त घरबार पनि यसरी चलिरहेछ होइन।
हजुर, त्यसैले नै टारेको हुन्छ।
तर अब अधिकांश उहाँहरूले चलाउँदाखेरि ध्यान दिनुपर्ने कुरा यो घटनाले देखायो नि त होइन।
हजुर हजुर, ध्यान त धेरै नै दिनुपर्छ। उसले अलिकति ध्यान दिएको थियो भने उसको ज्यान त जाने थिएन।
जस्तो यो चार्ज गर्दाखेरि चाहिँ धेरै कुराहरू ध्यान दिनुपर्ने रहेछ।
हजुर, धेरै कुरा ध्यान दिनुपर्छ। हाम्रो यहाँ सिटीले नै चलाएर गुजारा चलाएका छन् होइन, यो सिटीले व्यवसाय गरेर यो भाइले पनि धेरै नै अब हिजो अस्ति भर्खर पनि जग्गा किन्नु भएको थियो अरे होइन, यही सिटीले गरेर भर्खर जग्गा पास पनि गर्नुभएको थियो अरे।
हजुर हजुर हजुर
अब यही सिटी कुदाएर होइन त्यो ऋण तिर्छु भन्ने नि थियो होला उसलाई पनि, तर उसकै आफ्नै ज्यान गयो।
हजुर हजुर।
अब हेर्नु न,
जस्तो अब अधिकांश सिटी चालकहरूलाई, सिटी सवारी चालकहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ तपाईँ?
आफूले धेरै नै केयर गरेर चलाउनुपर्छ सिटी होइन, यस्तो भइहाल्छ नि के भन्नु हुँदो रहेनछ होइन। सबैजनाले अब एकजनाको ज्यान गयो, अरूहरूको चाहिँ यसरी ज्यान नजाओस्, आफूले ध्यानपूर्वक समानतापूर्वक भएर अलिक संयमता भएको हिसाबले सिटी चाहिँ चार्ज गर्नु, राम्ररी चलाएर चाहिँ गुजारा चलाउनुहोस् भन्न चाहन्छु सबैलाई म यही नै।
जस्तो अब घरमा चार्ज गर्दा पनि अलिकति घरमा पनि सेपरेट ठाउँमा लगेर चार्ज गर्नुहोस् होइन,
हजुर, सेपरेट ठाउँमा लगेर होइन, अलिक यस्तो बच्चा बच्चीहरू अलिक नभएको ठाउँमा होइन।
नभएको ठाउँमा बारबेर गरेर।
अब हजुर
जस्तो यहाँ त अनि यहाँ उहाँ सिस्टरहरूलाई पनि त पहिला चार्ज लाउँदाखेरि लागेको रहेछ नि त करेन्ट त।
हजुर लागेको थियो। उहाँ बहिनीहरू पनि जसो भन्नुहुन्छ हामीलाई पनि लागेको थियो, यस्तो यस्तो छ है भन्दाखेरि होइन मैले धेरै वर्ष भयो कुदाएको भनेर भन्नुहुन्थ्यो अरे भाइले पनि होइन।
झर्का त
तर आज यस्तो भयो, उसैको ज्यान गयो।
यो सिटी चाहिँ उहाँकै हो कि?
तर सिटी चाहिँ उहाँकै है?
उहाँकै हो।
उहाँकै हो यो सिटी चाहिँ,
ए
पहिला पहिला भाडामा कुदाउनुहुन्थ्यो, अनि अहिले चाहिँ किन्नु भएको क्या, उहाँले नै किन्नु भएको। यही
पहिले जग्गा किन्नुभयो अनि त्यस पछाडि
ए जग्गा किन्नुभयो?
जग्गा किनेर चाहिँ भाडामा कुदाउनु हुँदै थियो।
हजुर,
अनि भाडामा कुदाइसकेर पनि अब यो पैसा हिजो आफै किन्नुभएको।
हेर त, यत्रो दुःख गर्नुभयो, जग्गा किन्नुभयो, सिटी किन्नुभयो,
आफै किन्नुभयो, दुःख गर्नुभयो अन्तिममा यही सिटीले।
किन्नु अर्कै ज्यान जानुभयो।
लास्टमा गयो ज्यान होइन?
यो सिटीले गरेर हेर्नु न,
फेरि लास्टै इमान्दार हुनुहुन्थ्यो नि त,
ए
लास्टै
5 रुपियाँ पैसा नि खर्च नगर्नु हुने, चुरोट भन्ने कुरा केही नखानु हुने,
केही
केही
केही खानु
खाने
नखाने?
धेरै पनि बोल्नु हुँदैन थियो,
हुँदैन थियो, केही खानु हुँदैन थियो।
एक रुपियाँ पनि नखाने क्या,
एक वचन बोल्नुहुन्थ्यो, त्यति नै हो।
घरमा आउनुहुन्थ्यो, सताक सुटुक खाना सब्जी बनाएर खानुहुन्थ्यो, सुत्नुहुन्थ्यो, मोबाइल हेर्नुहुन्थ्यो। कहिले 11 बजी राति आउनुहुन्थ्यो, कहिले 10 बजी, त्यस्तै गरेर आउनुहुन्थ्यो। अनि अब हामी सुतिसक्दाखेरि उहाँ चाहिँ मोबाइल हेर्दै बस्नुहुन्थ्यो। अनि 10, 11, 12 बजे भनेपछि सुत्नुहुन्थ्यो क्या। मजाकै हुनुहुन्थ्यो त्यो भाइ पनि। अब बिहान उठ्नुहुन्थ्यो, मजाले बोल्नुहुन्थ्यो।
त्यस्तो जाँड रक्सी चुरोट सुरोट केही नखाने।
केही नखानु हुने, अब सिधा अब के अरे बोलिराख्ने, हाँसिराख्ने, मजाकै हुनु।
तर मान्छे चाहिँ अब सबै कुरामा राम्रो, तर उहाँले थोरै ध्यान दिनु भएन है, थोरै कुरा ध्यान पुऱ्याउनु
उहाँले चाहिँ ध्यान दिनु
आफूले आफूलाई
भएन त।
भएन क्या।
केयरलेस गरेर चाहिँ आफू यस्तो भयो क्या होइन।
हजुर हजुर,
यस्तो हुँदै उसले पनि सोचेको थिएन म गइहाल्छु भनेर, उहाँले पनि सोच्नु भएको थिएन होला क्या। तर
हो हो
उहाँले पनि सोच्नु भएको थिएन नि त्यस्तो त।
आफूले नि तर यस्तो आफै यस्तो भयो होइन। त्यो अचानकै जे भयो यो सबै अचानकै भयो, म पनि गइहाल्छु पनि भएन क्या उसलाई जानु।
तर फेरि आउनुभयो अरे नि त होइन?
यस्तो लाग्यो क्या मलाई पनि, यो भाइ अब म त यस्तो हुँदा त म मर्दिनँ भन्ने पनि भयो होला। अब डाइरेक्ट त्यो बेटी पनि झार्नु भयो, उँधो कहिले नझार्नु भएको त्यो बेटी पनि होइन। अनि सधैँ माथिबाटै चार्ज हुन्थ्यो।
सधैँ माथि नै चार्ज गर्नुहुन्थ्यो।
अनि अब
अनि बरु हिजो नि माथि नै चार्ज गरेको भए त हुन्थ्यो नि त, केटाकेटी नि सुरक्षित होइन।
हो त,
दिमाग त पुरा रहेछ त्यति बेला पनि होइन।
माथिबाटै, हजुर, माथिबाटै चार्ज गर्नुहुन्थ्यो होइन। अनि हिजो अब उहाँ जतिखेर तल झर्नु भएछ त्यो बेटीलाई पनि झार्नु भएछ। उसले बेलुकाको दिउँसो बिहान एकचोटि खानुहुन्थ्यो, अनि दिउँसो एकचोटि,
बिचरा
दुई छाक तिन छाक बनाएर खानुहुन्थ्यो
दुई छाक तिन छाक खानुहुन्थ्यो।
ए एकचोटि पकाउने, अब एक्लो मान्छे
आफूले, एकचोटि पकाउने छोरा मान्छे एकचोटि पकाउने, दुई छाक तिन छाक बनाएर खानुहुन्थ्यो।
बेलुकाको बिहान र बेलुका, बिहान
खाने, अन्त एक्लो मान्छे अब जे गरे पनि भयो नि त होइन।
हजुर, त्यस्तो एक्लो मान्छे जे गरे पनि भयो। अनि उसले अब तताएर चाहिँ रेडी पार्नु भएको थियो होइन,
तर तताएर रेडी पार्नु खानासम्म पाउनु भएन।
खानु चाहिँ पाउनु भएन क्या, त्यस्तैमा त्यहीमा गुनासो
खाना चाहिँ पाउनुभएको थिएन।
है, त्यतिकै खानु नै पाउनु भएन है।
लाग्यो, खानु चाहिँ पाउनु भएन।
हस्, यति जानकारी दिनुभयो, सबैजनालाई धन्यवाद।